पल शाहलाई स्वागत गर्न दमौलीमा समर्थकको भिड। सन्दीप लामिछानेको मुद्दामा आज पनि सुनवाई जारी। धनुषामा प्रहरीको भ्यानबाट हाम फालेर एकजना थुनुवा फरार। बसन्तपुरमा चिर ठडाएर होलीलाई निम्तो गरियो। राष्ट्रपतिका दुवै उम्मेद्वार विरुद्ध परेन उजुरी। एमालेसँग सल्लाह गरेरै परराष्ट्र मन्त्रीको भ्रमण रोकिएको प्रवक्ता शर्माको तर्क। राष्ट्रपतिमा कसलाई मत दिने बारे छलफल गर्न रासोपाको केन्द्रीय कमिटी बैठक जारी हो। 2 महिना प्रचण्डलाई साँच्चै गाह्रो भएको थियो, केपी शर्मा ओलीको तर्क। प्रधानमन्त्री पुष्पकमल दाहालको कतार भ्रमण स्थगित। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई सहयोग गर्न 8 दलको आह्वान। संसदलाई अभिमुखीकरण दिने। मादक पदार्थको विज्ञापन नगर्न सञ्चार माध्यमलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। सिंहदरबार भित्रकै क्यान्टिनमा म्याद सकिएका खानेकुरा सञ्चालकलाई 3 लाख रुपियाँ जरिमाना गराइयो। इन्टरनेट नचले अब क्षतिपूर्ति पाइने। शिल्पाले जितिन छवि विरुद्धको मुद्दा, सम्पत्ति र ऋण आधा, छविले धर्मपुत्र फिर्ता नपाउने। रोकिएको टिप्परमा माइक्रो ठोकिँदा 16 जना घाइते। आप्रवासी बोकेको डुङ्गा इटालीको समुद्री तटमा दुर्घटना हुँदा 59 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 15 गते सोमबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, पल शाह सन्दीप लामिछाने प्रकरण, राजनीतिक खबर, राष्ट्रपतिको लागि तानातानी, विभिन्न नेताहरूको भेटसँगै बैठक, नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पल शाहलाई स्वागत गर्न दमौलीमा समर्थकको भिडको प्रसङ्गबाट। बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर रिहा हुन लागेका अभिनेता पूर्ण विक्रम शाह पल शाहको स्वागतका लागि उनका समर्थकको दमौलीमा भिड लागेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म नाबालिग बलात्कारको उजुरी परे पनि जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। तर उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्टाइदिएपछि पल शाहले सफाई पाएका हुन्। शाह सफाई पाएर जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतबाट रिहा हुन लागेपछि उनका समर्थक दमौलीमा पुगेका हुन्। उनको समर्थकको भिड लागेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। पल शाहका कानुनी व्यवसायी कमला मोहन वाग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएकाले आज सोमबार रिहा हुने जानकारी दिएका थिए। एक गायिकाले सुटिङको क्रममा शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। 15 फागुनमा शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि ती गायिकाले नवलपरासी पूर्वको एक रिसोर्टमा पनि 2077 चैत्र 7 गते आफूमाथि शाहले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जारी दिएकी थिइन्। त्यसपछि शाहलाई नवलपरासी पूर्वमा पनि झिकाएर प्रहरीले बयान लिएको थियो। यसैगरी पछिल्लो जानकारी अनुसार बलात्कार मुद्दामा सफाई पाएपछि अभिनेता पूर्ण विक्रम शाह पल शाह थुनामुक्त भएका छन्। उनलाई उच्च अदालत पोखराले हिजो नै सफाई दिएको थियो भने शाह आज जिल्ला कारागार तनहुँबाट रिहा भएका छन्। क्रिकेटर सन्दीप लामिछानेसँग सम्बन्धित दुईटा मुद्दामा सर्वोच्च अदालतमा आज पनि सुनवाई जारी रहेको छ। पाटन उच्च अदालतको आदेश विरुद्ध स्वयं सन्दीपले दायर गरेको विदेशी भूमिमा पनि क्रिकेट खेल्न जान पाउनुपर्ने माग सहितको मुद्दा र सन्दीपलाई धरौटीमा छाड्न नहुने रायको महान्यायाधिवक्ता कार्यालयबाट दर्ता भएको मुद्दाको सुनवाई जारी भएको हो। आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको बन्द इजलासमा भएको सुनवाई नसकिएपछि आज पुनः सुनवाई जारी भएको हो। नाबालिका बलात्कार मुद्दामा उच्च अदालत पाटनले धरौटीमा छाडेपछि सन्दीपलाई थुनामा नै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा रिट दायर गरेको थियो। साथै विदेश जान प्रतिबन्ध लगाइएपछि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा सन्दीपले पनि निवेदन दिएका छन्। धनुषामा प्रहरीको भ्यानबाट हाम फालेर एकजना थुनुवा फरार भएका छन्। जिल्ला अदालत धनुषाबाट 7 दिन म्याद थप गरी इलाका प्रहरी कार्यालय सबैलाई लग्ने क्रममा थुनुवा फरार भएको बुझिएको छ। बलात्कार मुद्दाका आरोपी सबैला नगरपालिका 13 का 28 वर्षीय राजाबाबु मुखिया फरार भएका छन्। मुखिया यदुकुहाबाट फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। एक प्रहरी अधिकारीका अनुसार थुनुवा मुखिया कमला नहरमा हाम फालेर भागेका छन्। प्रहरीले लखेटी पनि समात्न नसकेको बुझिएको छ। रातभर जिल्लाभरका प्रहरी उनको खोजी गरे पनि फेला पर्न नसकेको जानकारी प्राप्त भएको छ। यसअघि धनुषाको महेन्द्रनगर इलाका प्रहरी कार्यालयको हिरासत फोडेर 6 जना थुनुवा फरार भएका थिए। त्यसमध्ये 2 जना थुनुवा अझै पक्राउ पर्न सकेका छैनन्।
फागु अर्थात् होली पर्व सुरु भएको छ। बसन्तपुर हनुमान ढोकामा चिर ठडाइसँगै यस वर्षको होली पर्व सुरु भएको छ। आज बिहान 7:45 को सायतमा हनुमान ढोका दरबारको दक्षिण पटाङ्गिन ऐतिहासिक मोहनकाजी चोक तथा दाग चोकमा रङ्गी बिरङ्गी ध्वजा पताका सहितको चिर ठडाइएको छ। यो सँगै देशभर औपचारिक रूपमा फागु पर्व सुरु भएको छ। भगवान कृष्णले गोपिनीहरू नुहाउन गएका बेला कपडा चोरेर रुखमा झुन्डाइदिएको पौराणिक कथाको स्मरणमा चिर ठडाउने परम्परा रहिआएको छ। प्रत्येक वर्षको फागुन शुक्ल अष्टमीको दिन चिर ठडाएसँगै फागु पर्व आरम्भ हुने गर्दछ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 22 र 23 गते परेको छ। 22 गते हिमाली तथा पहाडी जिल्लामा र 23 गते तराई जिल्लामा होलीको सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति पदका दुवै उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी नपरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। फागुन 25 गते हुन लागेको राष्ट्रपति पदको निर्वाचनका लागि 8 दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले फागुन 13 गते उम्मेदवारी दर्ता गराएका थिए। ती उम्मेद्वार विरुद्ध दाबी विरोध वा उजुरी दिने म्याद 14 गतेसम्म रहेको थियो। उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यतालिका 14 र आज 15 गते निर्धारण गरिएको थियो। तर उम्मेद्वारहरू विरुद्ध कुनै पनि उजुरी नपरेकाले सोही बेहोराको निर्णय गर्ने सहायक निर्वाचन अधिकृत एवं प्रवक्ता अमृता कुमारी शर्माले जानकारी दिएकी हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले पूर्वाग्रह राखेर परराष्ट्र मन्त्री विमला राई पौडेलको विदेश भ्रमण नरोकेको दावी गरेकी छिन्। उनले नेकपा एमालेसँग छलफल गरेर नै सो निर्णय गरिएको जानकारी दिएकी छिन्। राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 52औं सभामा भाग लिन नेपाली प्रतिनिधिको रूपमा आइतबार जेनेवा जान लागेकी थिइन्, तर अन्तिममा आएर प्रधानमन्त्रीले मुख्य सचिव मार्फत उनको भ्रमण रोकेका थिए। राष्ट्रपतिको चुनाव हुने भएपछि परिस्थितिमा थोरै फेरबदल भयो। अहिले तत्काल जेनेवा नजाने भनेरै नेकपा एमालेका शीर्ष तहमा छलफल गरेर भ्रमण रोकिएको सरकारकी प्रवक्ता समेत रहेकी शर्माले जानकारी दिएकी हुन्। उहाँ मन्त्री पौडेलसँग पूर्वाग्रह राखेको होइन, आपसी सल्लाहमै भ्रमण स्थगित गरिएको उनले बताएकी छिन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कमिटी बैठक जारी रहेको छ। राष्ट्रपतिमा कसलाई मत दिने, चितवन 2 मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनको तयारी लगायत विविध विषयमा छलफल गर्न रासोपाको बिहान 11 बजेदेखि बैठक बसेको हो। पार्टी कार्यालय वसुन्धरामा बसेको बैठकमा पछिल्लो राजनीतिक समीकरण, राष्ट्रपति निर्वाचन र चितवन 2 को उपनिर्वाचनबारे छलफल हुने रासोपाका उपाध्यक्ष डोलप्रसाद अर्यालले जानकारी दिएका हुन्। राष्ट्रपतिमा नयाँ गठबन्धनबाट नेपाली काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेमाङले मनोनयन दर्ता गराएका छन्। काङ्ग्रेस उम्मेद्वार पौडेलले शनिबार रासोपाका सभापति रवि लामिछानेलाई भेटेर आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। यता नेकपा एमाले रासोपालाई पत्र पठाएर आफ्ना उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेको छ। गत पुस 10 मा बनेको 7 दलीय गठबन्धन भत्किएर राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धन बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्दा रासोपाले समर्थन गरेकोमा सरकारबाट बाहिरिए पनि अहिलेसम्म समर्थन भने फिर्ता लिएको छैन। राष्ट्रपतिको निर्वाचनका लागि काङ्ग्रेस वा एमालेका उम्मेद्वारको प्रस्तावक वा समर्थकमा पनि रासोपा नबसेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग 2 महिना हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साँच्चै गाह्रो भएको बताएका छन्। काठमाडौँमा हिजो आइतबार भएको एक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले व्यङ्ग्यात्मक शैलीमा प्रचण्डलाई गाह्रो भएको बताएका छन्। यसअघि शनिबार एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ओलीसँग हुँदा आफूलाई गाह्रो भएको बताएका थिए। त्यसको जवाफमा हिजो ओलीले भने, हो साँच्चै गाह्रो भएको थियो, उहाँलाई हरियो देख्नै नहुने, दाम्लो चुडाएर जान खोज्ने मैले रोकिदिने। प्रचण्ड आफूसँग धेरै नटिक्ने बारे पनि आफूलाई पहिला नै थाहा भएको ओलीको जिकिर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कतार भ्रमण स्थगित भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको तयारी लगायत कारणले प्रधानमन्त्री दाहालको कतार भ्रमण स्थगित भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्ड शुक्रबार कतार जाने कार्यक्रम तय भएको थियो। मुलुकमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको प्रक्रिया सुरु भइरहेको र सो सन्दर्भमा दलहरूबीच विभिन्न छलफल गर्नुपर्ने लगायत व्यस्तताका कारण दुवा भ्रमण स्थगित भएको उनले दिएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सम्मेलनमा सहभागी हुन फागुन 19 गते त्यसतर्फ प्रस्थान गर्ने र फागुन 22 गते स्वदेश फर्कने कार्यक्रमको तय भएको थियो। प्रधानमन्त्री दाहालको सम्मेलनमा सहभागिता र सो अवसरमा हुने भेटवार्ताका बारेमा आइतबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी गराएको थियो। आठ दलले राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई सहयोग गर्न आह्वान गरेका छन्। बालुवाटारमा हिजो अबेरसम्म बसेको आठ दलको बैठकले राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिएका पौडेललाई सहयोग गर्न अपिल गर्ने निर्णय गरेका हुन्। साथै बैठकले काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा अरू दलबाट एकजना सदस्य रहने गरी कार्यदल समेत गठन गरेको छ। बैठकले फागुन 18 गते संघीय राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूलाई अभिमुखीकरण दिने निर्णय गरेको जसपा वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। फागुन 19 गते सातै प्रदेशमा राष्ट्रपति निर्वाचन लक्षित कार्यक्रम गर्ने निर्णय समेत भएको छ। यस्तै फागुन 23 गते भित्र गठबन्धनमा आबद्ध सबै दलका सांसदहरूलाई काठमाडौँ आइसक्न निर्देशन समेत दिने निर्णय भएको आठ दलको बैठकमा भनिएको छ। सर्वोच्च अदालतले मादक पदार्थको विज्ञापन नगर्न सञ्चार माध्यमलाई अन्तरिम आदेश जारी गरेको छ। मादक पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न नहुने सम्बन्धी कानुनी व्यवस्थाको जिम्मेवारीपूर्वक ढङ्गले कार्यान्वयन गर्न गराउन र त्यस्ता सामग्रीको प्रचार प्रसार नगर्न नगराउन अन्तरिम आदेश जारी भएको छ। यस्तै अन्तरिम आदेश कार्यान्वयनको सुनिश्चितताका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा अन्य सरोकारवाला निकायहरूको समेत प्रतिनिधित्व रहने गरी मादक पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार निषेध सम्बन्धी कानुनी व्यवस्थाको कार्यान्वयन अनुगमन समिति गठन गरी सो समितिले तथा विज्ञापन बोर्ड र प्रेस काउन्सिलले आफ्नो कार्यक्षेत्रभित्रका विषयमा छुट्टै स्वतन्त्र रूपमा उक्त कानुनी व्यवस्थाको कार्यान्वयन सम्बन्धमा अनुगमन गरी अन्तरिम आदेश प्राप्त भएको मितिले 2 महिनाभित्र सो सम्बन्धमा भएको कार्य प्रगति प्रतिवेदन अदालतमा पेश गर्न पनि भनिएको छ। विष्णु प्रसाद तिमिल्सिनाले विज्ञापन बोर्ड, प्रधानमन्त्री कार्यालय, प्रेस काउन्सिललाई समेत विपक्षी बनाएर हालेको रिटमा नहकुल सुवेदीको एकल इजलासले फागुन 11 गते उक्त आदेश गरेको थियो। सिंहदरबारभित्र रहेको केन्द्रीय क्यान्टिनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्दा म्याद सकिएका खानेकुरा भेटिएका छन्। क्यान्टिनमा खान योग्य अवधि सकिएका र म्याद सकिएका मसला तथा दुध जन्य पदार्थ भेटिएको विभागको भनाई रहेको छ। विभागले आइतबार केन्द्रीय क्यान्टिनमा आकस्मिक अनुगमन गरेको थियो। विभागका बजार निरीक्षण अधिकृत टोलीले अनुगमन गर्दा क्यान्टिनमा दुर्गन्धित मासु र तरकारी समेत फेला परेको बताएका छन्। खान योग्य नभएका सबै चिजबिज तत्काल नष्ट गरिएको पनि विभागले जानकारी दिएको छ। साथै उक्त क्यान्टिन सञ्चालन गर्ने कञ्चन चमेना गृहका उत्तम भट्टराईलाई उपभोक्ता हित विपरीत कसुर गरेकाले 3 लाख जरिमाना समेत गरिएको विभागले जानकारी दिएको छ। इन्टरनेट नचले अबदेखि त्यसको क्षतिपूर्ति पाइने भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डेटा अथवा फिक्स ब्रोडब्यान्ड इन्टरनेट तोकिएको समयमा नचले क्षतिपूर्ति दिने व्यवस्था लागू गरेको हो। दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी नियमावली 2079 जारी गर्दै प्राधिकरणले इन्टरनेट नचले सेवा प्रदायकले क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था गरेको छ। यस्तो व्यवस्था आगामी वैशाख 1 गतेदेखि लागू हुनेछ। इन्टरनेट सेवा खरिद गरे पनि नचले र चले पनि न्यून गतिमा चल्ने ग्राहकको व्यापक गुनासो रहँदै आएको छ। प्राधिकरणले त्यसलाई सम्बोधन गर्ने उद्देश्यसहित यो कानुनी व्यवस्था गरेको हो। यसअघि 2073 सालमा पनि यस्तै नियमावली जारी गर्दै प्राधिकरणले फोन कल भइरहँदा काटिए त्यसको क्षतिपूर्ति गर्नुपर्ने व्यवस्था लागू गरेको थियो। पछिल्लो पटक जारी गरिएको नियमावलीमा प्राधिकरणले इन्टरनेट नचले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था थप गरेको छ। आजको गोरखापत्र दैनिकमा समाचार उल्लेख गरिएको छ। अभिनेत्री शिल्पा पोखरेलले श्रीमान छवि ओझा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा हालेको मुद्दा जितेकी छिन्। जिल्ला अदालतले शिल्पालाई छविले आफ्नो आधा सम्पत्ति दिनुपर्ने फैसला सुनाएको छ भने उनीहरूको डिभोर्स पनि टुङ्गाइदिएको छ। रेखा थापासँग डिभोर्सपछि छविले चौथो श्रीमतीका रूपमा शिल्पालाई भित्राएका थिए, तर आपसी विवादका कारण उनीहरूको वैवाहिक जीवन लामो समयसम्म टिक्न सकेन। अन्तत उनीहरू सम्बन्ध विच्छेद गराउन अदालत पुगेका थिए। शिल्पाले छविसँग सम्बन्ध विच्छेद र माना चामलको मुद्दा हालेकी थिइन्। उक्त मुद्दामा हिजो फैसला सुनाउँदै अदालतले छविको सम्पत्ति उनले आधा पाउने फैसला सुनाएको छ। शिल्पासँग सम्बन्धमा रहँदासम्म छविलाई लागेको ऋण पनि आधा शिल्पाले बेहोर्नुपर्ने अदालतको फैसला रहेको छ। छविको दोस्रो श्रीमती स्वर्गीय गीताञ्जली सुनुवारको तर्फबाट एक छोरा रहेका छन्। गीताञ्जलीको मृत्युपछि छविले आफ्नो श्रीमती जेठी सासू गीताञ्जलीकी दिदीको जिम्मा लगाएका थिए। त्यसबेला छविले आफ्नो छोरालाई धर्मपुत्रका रूपमा पाल्न जेठी सासूसँग लिखित सम्झौता नै गरेका थिए। शिल्पाले सम्पत्तिको मुद्दा हालेपछि छविकी जेठी सासूले धर्मपुत्र फिर्ता गर्नका लागि अदालतमा मुद्दा हालेकी थिइन्। छविकै आग्रहमा उनले सो मुद्दा हालेकी हुन् ताकि आफ्नो छोराका रूपमा पनि एक तिहाई सम्पत्ति उनले राख्न सकुन्। यदि धर्मपुत्र छविले फिर्ता पाउने अदालतले फैसला गरेको भए सम्पत्ति 3 भाग लाग्ने थियो, तर अदालतले धर्मपुत्रलाई अंश छुट्याउन नमिल्ने फैसला गरेको छ। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा आइतबार सडकमै रोकिराखेको टिप्परको पछाडि माइक्रोबस ठोकिँदा 16 जना यात्रु घाइते भएका छन्। आइतबार दिउँसो 4:45 जाँदा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको र बाँकी 14 जनाको अवस्था मध्यम रहेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिएका हुन्। डीएसपी पण्डितका अनुसार नारायणगढबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 5891 नम्बरको माइक्रो बस ना 6 ख 4490 नम्बरको टिप्परको पछाडि ठोकिएको थियो। घाइतेहरूको चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीको क्यालाब्रिया सामुद्रिक तटमा आप्रवासी बोकेको एउटा डुङ्गा डुब्दा कम्तीमा 59 जनाको मृत्यु भएको छ। दुर्घटनामा नवजात शिशु समेत कैयौं बालबालिका परेका छन्। इटलीको न्युज एजेन्सीका अनुसार स्केकाडो डी क्याट्रो तटमा 28 जनाको शव भेटिएको छ। अरू शव समुद्रको पानी भित्रबाट निकालिएको छ। अधिकारीहरूका अनुसार डुङ्गामा 100 आप्रवासी रहेको बताइएको छ। खराब मौसमका कारण डुङ्गा चट्टानमा ठोकिँदा दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा मृत्यु हुनेमा पाकिस्तान र अफगानिस्तानका आप्रवासी धेरैजना रहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।